आत्मासँग
तिमीले यो प्रक्रिया बुझाएको छ कि छैन? तिनवटा शरीर हुन्छ थाहा छ नि, के के?
एउटा स्थूल, एउटा सूक्ष्म,
अर्को कारण, ठिक छ।
त्यो चाहिँ
तिनवटा शरीर छ, ठिक छ। तिनवटा शरीर हुन्छ होइन। एउटा स्थूल शरीर, यो त सबैले देखेको कुरो हो, आँखाले देखिने होइन।
भित्र अन्तःकरण हो।
सूक्ष्म शरीर भनेको तिम्रो ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, ठिक छ, र प्राण, यी सबै मिलेर
16वटा हुन्छ, 16वटा हुन्छ
काहीँ 16 काहीँ 19 होइन। अब त्यो सङ्ख्यामा भन्दा पनि तत्त्व यति हो, बुझ्यो नि।
भित्र भएको नदेखिने।
ठिक छ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार र प्राण, यी टोटल मिलेर के बन्छ? सूक्ष्म शरीर बन्छ, ठिक छ। सूक्ष्म शरीरबाटै स्थूल शरीर सञ्चालित हुन्छ, ठिक। र हामीले गरेका कर्महरू, पाप पुण्य, संस्कार, भावनाहरू सबै कहाँ बस्छ? चित्तमा बस्छ। अन्तःकरण भने पनि, चित्त भने पनि त्यही अन्तःकरणलाई नै के छ भने चित्त भनिन्छ।
त्यही चारवटा मन बुद्धि
मुख्य रूपबाट चित्तमा बस्छ,
चतुर अन्तःकरण चतुष्टय।
अन्तःकरण चतुष्टय भन्छ, त्यसमा बस्छ। त्यो भयो तिम्रो सूक्ष्म शरीर। यो सूक्ष्म शरीर नै आउने जाने गर्छ, ठिक छ। एक शरीरबाट अर्को शरीरमा जाने भनेको यो सूक्ष्म शरीर। यो सूक्ष्म शरीर आउने
यो चारवटा यो सबै यो 15 16वटै तत्त्व पऱ्यो त्यसमा।
16वटै तत्त्व पर्यो यसमा, ठिक।
16 कर्मेन्द्रिय पनि, कर्मेन्द्रिय ज्ञानेन्द्रिय पनि गयो त्यसमा।
सूक्ष्म शरीर सामान्यतः 16वटा मानेको छ होइन, जान्छ। कर्मेन्द्रिय, ज्ञान, यो त शरीर, स्थूल शरीर भनेको खोलै त हो नि।
यो त हाम्रो त यो खोल मात्र हो त,
अब यसमा यो कुरो बुझ कि होइन, जस्तै तिम्रो कर्मेन्द्रियमा हात आउँछ, खुट्टा आउँछ होइन, ज्ञानेन्द्रियमा आँखा, नाक, कान आउँछ है। अब आँखाको डल्लो नै जाने हो त? आँखाको डल्लो जस्ता चाहिँ यहीँ बस्छ र त्यो जाँदैन। हात जाने होइन, हातमा समाउन सक्ने जुन शक्ति हो, आँखामा हेर्न सक्ने जुन शक्ति हो, खुट्टामा हिँड्न सक्ने जुन शक्ति हो, त्यो शक्ति चाहिँ सूक्ष्म शरीरको अंश हो, ठिक छ।
त्यो चाहिँ हजुर भित्रबाट आएको
त्यो शक्ति चाहिँ एक शरीरबाट अर्को शरीरमा जान्छ, त्यो भनेको, ठिक छ। यहाँ तिम्रो खुट्टै जाने, स्थूल शरीर जाने होइन।
भनेपछि अनि यो चतुर यो आत्मासँगै टाँसिएर जान्छ कि छुट्टै हुन्छ? यो तत्त्व छुट्टै हुन्छ सकिन्छ
कसो छ भने जस्तै तिम्रो स्थूल शरीरसँग आत्मा कहाँ छ भनेर देखाउँछ भने कहाँ देखिन्छ?
हाम्रो चित्तमा छ।
आत्मा सबै शरीरमा छ भएर पनि छुट्टै देखिन्छ त, ठिक छ। त्यहाँ आत्मा के छ भन्दाखेरि अभिमानीको रूपमा, म हुँ भन्ने भावनाको रूपमा मात्र बसेको देखिन्छ, छुट्टै पृथक हुँदैन। जसरी स्थूल शरीरमा, यो स्थूल शरीरमा चेतना भन्ने चिज कहाँ छ भन्दाखेरि सर्वव्यापक भएर पनि हुँ भन्ने भावनाले टाँसिएको छ, ठिक छ। जसरी यो स्थूल शरीरसँग टाँसिएको छ, त्यस्तै हुँ भन्ने भावना, म आँखा हुँ भन्ने भावना, म नाक हुँ भन्ने भावना सूक्ष्म शरीरसँग पनि टाँसिएको हुन्छ। त्यो टाँसिनु नै के छ भन्दाखेरि आत्मा जानु, ठिक छ। यो अभिमान के को कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि कारण शरीरको कारणले गर्दाखेरि हुन्छ। कारण मतलब म भन्ने जुन चेतनाले आफूले आफूलाई सूक्ष्म शरीरसँग एसोसिएट गर्यो, स्थूल शरीरसँग जुन आफूले आफूलाई म भनेर मान्यो नि, मान्नुको कारण के त भन्दाखेरि त्यो कारण शरीर हो। त्यो कारण शरीर भनेको माया हो। मायाभन्दा भिन्न कुनै अर्को कारण शरीर छैन। अविद्या भन, माया भन, अज्ञान भन, त्यो नै के छ भन्दाखेरि कारण शरीर हो। जबसम्म त्यो कारण बाँकी रहन्छ तबसम्म म भन्ने भावना यिनीहरूसँग जोडि नै रहन्छ। स्थूल शरीरसँग हट्दै जान्छ, एक शरीरबाट अर्को शरीरमा जान्छ, तर सूक्ष्म शरीरसँग हट्दैन।
अनि त्यसो यो मन बुद्धि नै गएपछि त जस्तै अनि अर्को देह लिइसकेपछि त्यो मन बुद्धिको भएको चिज त हामीलाई थाहा हुनु नि त हामीसँग।
त्यो चाहिँ कर्मको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि एक शरीरबाट अर्को शरीरमा गइसकेपछि पुरानो शरीरको संस्कार भावनाहरू चाहिँ के हुन्छ भन्दाखेरि दब्छ।
थाहा चाहिँ नहुने, फेरि कर्म चाहिँ भोग्नु
कर्म, अर्को नयाँ कर्मले के छ भन्दाखेरि पुराना संस्कारहरूलाई अथवा पुराना कर्मको स्मृतिहरूलाई चाहिँ दबाइदिन्छ। किन दबाउँछ भन्दाखेरि नयाँ कर्मफल भोग्नको लागि। किनभने नयाँ कर्मफल भोग्नको लागि पुरानै स्मृति रहिरह्यो भने त्यसले बाधा दिन्छ।
स्मृति भइराख्यो पुरानै
जस्तै मानिलिउँ होइन, अब हार्डवेयरको रूपमा हेर्ने हो भने यो फोनको हार्डवेयर र एप्पल फोन अथवा अरू फोनको नि हार्डवेयर एउटै हो। अब जस्तै यो फोनमा तिमीलाई एप्पलको सफ्टवेयर हाल्न पर्यो भने हाल्न मिल्छ। अब यो सफ्टवेयरले पनि काम गर्ने, अनि यसमाथि अर्को कसो भन्दाखेरि एप्पलको पनि सफ्टवेयर हाल्यो भने अब आउने नयाँ सफ्टवेयरलाई यो सफ्टवेयरले काम गर्न दिँदैन यसलाई। त्यस कारणले यसलाई दबाएर त्यसो नयाँ सफ्टवेयरले काम गर्छ।
नयाँ सफर यो दबेसी अनि बल्ल अर्को
त्यस्तै के हुन्छ भन्दाखेरि यो शरीरमा रहेका जति पनि कर्म वासना संस्कारहरू छ त्यसको स्मृति हुनुपर्ने हो अर्को शरीरमा गइसकेपछि, त्यो स्मृति हुन दिँदैन। केले भन्दाखेरि अर्को शरीरमा जुन कर्मले पठायो नि, त्यो कर्मले त्यो शरीरमा अनेकौँ भोग भोगाउनु छ।
अब त्यो भोग भोग्नको लागि के हुन्छ भने पुरानो स्मृति काम लाग्दैन, उल्टै बाधक बन्छ। त्यो कारणले गर्दाखेरि त्यही कर्मले के छ भने पुरानो स्मृति हुन दिँदैन, दबाइदिन्छ। अब कोही कोही योगी हुन्छन्, साधक हुन्छन्, साधनाको कारणले गर्दाखेरि त्यो बाधालाई हटाएर यो भएको छ भने उनीहरूलाई थाहा हुन्छ। नत्र पुरै के हुन्छ भन्दाखेरि पुराना कर्महरू चाहिँ संस्कारहरू, स्मृतिहरू चाहिँ नयाँ कर्मको लागि बाधक हुने हुनाले चाहिँ तिनीहरू दबिन्छन्।
मैले बुझेको चाहिँ आत्मा मात्र जान्छ, यो अन्तःकरण पनि तपाईँको मनबुद्धि चित्त
आत्मा कहीँ आउने जाने गर्दैन, जाने भनेको सूक्ष्म शरीर नै हो। त्यही सूक्ष्म शरीर गएको कारणले गर्दाखेरि त्योसँग अभिमान गर्ने चेतना पनि आयो गयो भन्ने मात्रै। ठिक छ, ठिक। यो चाहिँ अद्वैत वेदान्तको सिद्धान्त अनुसार जसले जीवलाई अणु सानो मान्छ उनीहरूको हिसाबले चाहिँ फेरि जीव नै आउने जाने गर्छ। जीवात्मा जसले चाहिँ अब यहाँ चाहिँ आत्मालाई के छ भन्दाखेरि
जुन आत्मा होइन जुन मैले अहिले यो द्वैतमा आत्मा छुट्टै, अद्वैतमा आत्मा छुट्टै भन्ने त्यस्तो हुन्छ परिभाषा।
होइन नि, आत्माको जुन स्वरूप छ, मूलभूत जुन स्वरूप छ नि, यहाँ चाहिँ के छ भने अविद्याको पर्दाले गर्दाखेरि परमात्मा नै जीवात्माको रूपमा प्रस्तुत हुन्छ। केले गर्दा? मायाको पर्दाले गर्दाखेरि।
मायाको पर्दाले
मायाको पर्दाले गर्दाखेरि त्यही शुद्ध आत्मा नै हो। त्यो शुद्ध आत्मा के छ, मायाको पर्दाले गर्दाखेरि एउटा ईश्वर बन्यो, अर्को जीव बनेर देखियो, छुट्टियो।
जीव
केले भन्दाखेरि मायाको पर्दाले गर्दाखेरि।
हजुर
ठिक, जस्तै तिम्रो यो खाली ठाउँ भयो, यो खाली ठाउँमा यो पर्खाल दिवाल बनाएपछि के भयो, एउटा कोठा र अर्को कोठा भनेर छुट्टिएको छुट्टिएन, पार्टिसन भयो नि। त्यस्तै किसिमले पार्टिसन हुँदैन। त्यही भएर पार्टिसन हुनै नसक्ने ठाउँमा पार्टिसन कसरी भन्दा मायाको यही चरित्रकला हो, नभएर पनि भएको जस्तो देखाइदिने, त्यही खासियत मायाको हो। यसरी चाहिँ के छ भन्दाखेरि चेतन जीवात्मा र परमात्माको रूपमा छुट्टियो। अब छुट्टिएको कारणले गर्दाखेरि मायाकै घेरामा मायाकै अंश भनेको के हो? सूक्ष्म शरीर हो। त्यो आउने जाने गर्दाखेरि त्योसँग जोडिएको चेतन पनि आउने जाने गरेको व्यवहार हुन्छ। ठिक छ, अनि त्यही भएर जीवात्मा आउने जाने भनेर व्यवहार गरिन्छ। अब यहाँ जस्तै जीवात्मा मार्नेवाला हो त भन्दाखेरि यो केलाई लिएर गरे?
जस्तै अब
शुद्ध चेतनालाई लिएर त्यो मार्नेवाला पनि होइन, मर्नेवाला पनि होइन। तर त्यो चेतनाको सम्बन्ध केसँग भयो? शरीरसँग भयो। त्यो शरीरको मर्नेपन र मार्नेपन दुइटैलाई लिएर चेतनलाई के ठान्यो यहाँ अर्जुनले? मार्नेवाला र मर्नेवाला ठान्यो। अब भगवान्ले के भन्दै हुनुहुन्छ? यो दुइटैले आत्मतत्त्वलाई बुझेका छैनन्।
किन मानिस बुझेकै छैन भन्नु। मैले अर्को मैले भन्न खोजेको चाहिँ स्वामीजीलाई के भन्दा गरुड पुराणमा मैले एकचोटि भने होला के भेटाएको थिएँ भने चाहिँ जब यो हाम्रो शरीर मर्छ नि, मृत्यु हुन्छ नि, मृत्यु भएर जब छोराले गएर अर्धदेखि क्रिया भन्नुहुन्छ 12 दिनसम्म होइन, त्यो कर्म गरिसकेपछि सुरुको दिनमा उसले बिहान दिएको खोलामा गएर जुन त्यो ढिकुरोमा दिन्छ नि पिण्ड, त्यो गरेर पिण्ड शरीर बन्छ।
अर्धक्रिया।
सुरुको दिनमा शिर बन्छ, दोस्रो दिनमा यो गर्दै तपाईँ 9 दिनसम्म पुरा एक हातको शरीर बन्छ होइन। त्यो एक हातको शरीरमा होइन, यो गरुड पुराणमा चाहिँ एक गरुड पुराणकोबाट चाहिँ
होइन, 6 महिनामा भन्छ। अनि गरुड पुराणको कुरा गरेँ मैले, 6 महिनामा एक हात बन्नलाई 6 महिना लाग्छ। बुढी औँला जति हुन्छ होइन त्यो।
बुढी औँला यस्तो छ, एक वर्षमा फेरि त्याग्छ त्यो, अनि बुढी औँला निस्किन्छ। तपाईँको सपिण्डी जोड्ने बेलामा सरी 12 दिनमा सपिण्डी जोडिन्छ, 10 दिनसम्म हामीले पिण्ड दिन्छौँ, 9 दिन
यो 9 दिनमा मैले पढ्दाखेरि के देखाएको थिएँ भने 6 महिनामा चाहिँ पिँढी दिँदा दिँदाखेरि 9 दिनसम्म चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि त्यहीँ बस्छ होइन, खाएर पिएर गर्छ, जीवात्मा बस्छ। अनि जति पिण्ड दान दिँदै गर्छ 6 महिना बिस्तारै बिस्तारै बढ्दै बढ्दै एक हातसम्म पुग्छ भनेर
6 महिनामा त तपाईँको उसको त यात्रा त बैतरणी पुगिसक्छ।
बैतरणीमा पुग्छ नि त। त्यो जाँदाखेरि बिचमा दिँदाखेरि उसले त्यही पानी पाउँछ, खाँदै जाँदाखेरि अनि बढ्दै जान्छ भनेर त्यो पनि लेखाएको छ।
अनि मैले बुझेको त्यो 9 दिनसम्मकोमा शरीर बन्यो, खुट्टासम्मको बन्यो। 10 दिनको पिण्डले उसलाई चेतना आउँछ, दुःख सुख के हो होइन, नत्र पाप कर्म गरेर छ भने दुःख भयो भने चेतना नआइकन कसरी जान्छ भयो। त्यो पछि अनि उसको शरीर एक हात जस्तो शरीर भयो, त्यसमा गएर जब सपिण्डी जोडिन्छ नि त्यो बेलासम्म ऊ प्रेत भएर बस्छ, त्यो शरीर मात्रै बन्छ। जब त्यो सपिण्डी जोडिन्छ त्यसपछि चाहिँ जुन त्यो यमदूतहरूले चाहिँ त्यो समाएर राखेको छ आत्मा, जुन तत्त्व आत्मा समातेर राख्छ नि, देह त यहाँ छोड्यो, उनीहरूले त पासोमा लिएर राखिरहेको छ नि, त्यो आत्मा चाहिँ यो पिण्ड शरीरमा जान्छ। 13 दिनदेखि अनि उसको यात्रा एक वर्षसम्म उसको यात्रा हुन्छ। 16वटा सहरमा जान्छन्, 16वटा सहरमा गएर छुट्टै छुट्टै नरकको यातना भोगिसकेपछि फेरि त्यो पनि शरीर त्याग गरिदिन्छन् एक वर्ष जब वार्षिक पुग्छ। त्यही भएर 16 महिनामा जलदान दिनु कारण चाहिँ 16वटा सहरमा गएर चाहिँ महिनामा एउटामा गएर बस्छ, त्यो बास गएको बेला दिनुपर्छ भन्ने होइन। अब मैले भन्न खोजेको किन भन्दाखेरि जस्तै आत्मा भनेर भनिएको छ, आत्मा गएर फेरि यमदूतले समाइरहेको हुन्छ त्यहाँ, त्यो गएर पिण्ड शरीरमा छिर्छ, त्यसपछि उसले यातना भोग्ने हो त्यहाँको होइन। यसमा चाहिँ फेरि अब आत्मामै मैले विचार गर्दा चाहिँ त्यो आत्मामै टाँसियो त भन्यो, त्यही भएर त त्यो
होइन, तिमीले कुरो नबुझेको, ठिक छ, त्यो होइन होइन। अब पौराणिक प्रक्रिया अनुसार अब निकै जालो छ होइन। अब त्यो पौराणिक प्रक्रिया पनि कसको लागि हुन्छ भने पहिला कुरो बुझ। यो जति पनि प्रक्रिया छ तत्त्वज्ञानीलाई लागु हुँदैन।
ए यो
नै पौराणिक जुन अहिले तिमीले भन्यौ नि पिण्डदान गरेर यो गरेर जाने भन्ने कुरो छ नि, तत्त्वज्ञानीलाई लागु हुँदैन, उपासकलाई लागु हुँदैन, ठिक छ, कर्मीलाई लागु हुँदैन।
मैले
कर्मी भन्नाले जसले यज्ञादि ठुल्ठुलो कर्म गरेर आएको छ नि, उसलाई अब यमदूत लिन आउँदैन, ऊ सिधै त्यो कर्मको वासनाले के छ भन्दाखेरि सिधै ऊ आफ्नो कर्मको फल स्वर्ग आदिमा जान्छ, ठिक छ, त्यहाँ जान्छन्।
देवदूत आउँछ, देवदूत आउँछ।
अब यो कसलाई भने यो जति पनि उल्लेख गरेको कसो भन्दाखेरि पापीहरूको लागि
पापीहरूको लागि यमदूत आयो, फेरि पुण्यवानीहरूको लागि देवदूत आयो नि। त्यसो भने प्रोसेस त एउटै हो नि त।
होइन। उपासक छ भने देवदूत आउँछन्, उपासना जसको गर्यो, जस्तो तिमीले भागवत पढ्यो, अब उहाँ धुन्धकारीलाई लिनुको आयो, विष्णुदूत आयो कि आएनन्?
विष्णु विष्णु यो विष्णुदूत आयो, शिवदूत आयो,
उपासकलाई के हुन्छ भन्दाखेरि उपासक सिधै के छ भने उपासनाको बलले आफ्नो उपास्य देवता कहाँ पुग्छ, ठिक। कर्मी आफ्नो कर्मको बलले, सुन प्रक्रिया बुझ, यो बुझेन भने यो तिम्रो कसो भन्दाखेरि पुराण झन् उल्झाउने खालको छ, प्रक्रिया बुझेन भने अप्ठ्यारो छ।
गोलोक, वैकुण्ठ गोलोक,
जो उपासक छन् उपासनाको बलले के हुन्छ, आफ्नो उपास्य देवता कहाँ पुग्छन्। जो कर्मी छन् आफ्नो कर्मको बलले
कर्मको बलले उपासकको देवतामा पुग्छ,
होइन, कर्मको फलसँग पुग्छन्,
कर्मको फलसँग।
ठिक छ।
हजुर,
कर्मफल भनेको जस्तै कसैले स्वर्ग जाने कर्म गरेको छ, स्वर्ग त्यो कर्मले स्वर्ग तानेर लान्छ, ठिक छ। अब त्यहाँ इत्यादि यमराजले पनि किनभने विधि देख्छन्, त्यो कर्मले पनि तानेर लान्छन्, त्यहाँ के गर्दैनन् है। अब जो न उपासक छन्, जो न कर्मी छन्, मतलब सत्कर्म पनि गरेका छैनन् र पापी छन्, ठिक छ, त्यस्ताहरूको चाहिँ के हुन्छ त भन्दाखेरि अब जाने ठाउँ त उनीहरूको छैन, आफै पनि जान सक्दैनन्। जानको लागि प्रेरक तत्त्व त चाहियो नि त। जस्तै तिमी यहाँसम्म आयो, के ल्यायो? स्कुटीले पनि ल्यायो होइन तिमीलाई, ल्याउने त्यो त साधन मात्रै हो, जिज्ञासाले ल्यायो नि त। जान्ने इच्छा नभइदिएको भए यहाँ स्कुटी भएर आउँछ त कोही? स्कुटी दुनियाँको छ त। त्यो जान्ने जुन तीव्र इच्छा छ नि, इच्छाले नै लैजाने हो। त्यस्तै उपासना भनेको के हो? देवताको तीव्र भावना पाउने इच्छा, उपास्यलाई पाउने तीव्र इच्छा नै के हो? उपासना हो। त्यो इच्छाले देवता कहाँ लान्छ।
उपासना नै भक्ति
भक्तिले ल। कर्मी भनेको के हो? म मरेपछि स्वर्गै जान्छु, इन्द्रै भएर त्यहाँ सँगै बसेर खानुपर्छ सोमरस भनेर होइन, ठुल्ठुला कर्म गरेको छ, यो गरेको छ, जिन्दगीभरि के छ त्यो स्वर्ग जाने इच्छाले नै
त्यो कर्म निष्काम कर्म हुनु पऱ्यो
होइन, स्वर्ग जाने इच्छाले नै गरेको भयो होइन। त्यस्ता व्यक्तिहरू के छन् त त्यही इच्छाकै प्रतिफलको रूपमा कर्म हुन्छ, कर्म नै के छ भने श्रद्धा वा आपा भनेर होइन, जलीय सूक्ष्म कणको रूपमा यिनीहरूलाई त्यसैले तानेर लान्छ।
पुरी गर्नको लागि। भनेपछि अन्तिम अवस्थामा जसले जे स्मरण गर्यो त्यसको कर्म त्यही पुग्छ भनेको त्यो पनि हो।
होइन, इच्छा मात्रले हुँदैन र अन्तिम अवस्थामा इच्छा आफै आउँदैन, स्मरण पनि आफै आउँदैन र याद हुनको लागि उद्बोधक चाहिन्छ।
अनि स्मरण जसको हुन्छ
याद किन आयो त? जिन्दगीभर जसले जसको याद गरिरहेछ त्यही नै अन्तिममा याद आउँछ।
अनि त्यो अन्तिममा जो अनि जसलाई याद गरेको छ त्यो जुन योनिमा जान्छ फेरि त्यही कर्म भोगेर फेरि त्यही पुग्छ भन्ने हो नि।
मर्ने बेला अचानक याद सुन, यसको प्रक्रिया के छ भने कसरी बुझ्नुपर्छ भने जो उपासक छ, जिन्दगीभरि जसको उपासना गरेछ उसले अन्तिममा होइन मर्ने बेला उपास्यकै याद आउँछ।
उपासक त बुझेँ मैले, बुझेँ
कर्मीलाई कर्म गरेको छ भने याद आएन भने त्यो कर्मले याद दिलाइन्छ उसलाई। कर्मले ओहो स्वर्ग जाने भने उसलाई स्वर्गै याद आउँछ, स्वर्गै तानेर लान्छ, ठिक छ।
जे कर्मको लागि गरेको छ त्यसमै तान्ने
अब जो कर्मी छैन, उपासक पनि छैन, तत्त्वज्ञानी त टाढैको कुरो भयो होइन, तत्त्वज्ञानी कहीँ जाँदैन। जाने भनेको यी सबै अरू अज्ञानी मात्रै आउने जाने गर्छन् होइन, तत्त्वज्ञानी आउँदैन आउँदैन, जाँदैन जाँदैन। यहीँ विलियन्ते भनेको छ, यहीँ लीन हुन्छ ऊ तत्त्वज्ञानीको चाहिँ। अब बाँकी रहेका जो छन् पापिष्टहरू छन्, पापीहरू छन्, न उनीहरूको शुभ कर्म छ त कर्मले पनि तान्ने भएन। अब नभएपछि जाने उनीहरूको कहीँ पनि हुँदैन, शरीर त छुट्यो, कर्म सिद्धिएपछि शरीर छुट्यो। अब जानको लागि उनीहरूको आफै जान सक्षम छैन। उपासकको कर्मीहरू के थियो भन्दाखेरि उनीहरूको उपासना कर्मले तानेर लगाएको थियो।
अब बाँकी यिनीहरू आफै त जहाँ शरीरको कर्म सकिएको हुनाले कर्मले गर्दाखेरि शरीर त छुटाइदियो, सकियो होइन।
जलाइदियो।
आफै ऊ कहाँ छ भने कहीँ जाने बाटै छैन उनीहरूको लागि। पाप छ, अब त्यो पापले के छ भन्दाखेरि नरक आदि लानु पऱ्यो, त्यसको हिसाब किताब कसले गर्छन्? यमराजले गर्छन्। त्यस कारणले उसलाई चाहिँ तानेर लाने काम कसले गर्ने भयो? यमदूतले सबभन्दा पहिला मर्ने बित्तिकै तुरुन्तै जान्छ, त्यहाँ बस्दैन, तुरुन्तै यमदूत कहाँ पुग्छन्। यमदूतमा पछि पापीहरू छन् भने वापस ती ल्याउँछन्, सपन्नी गरेर शरीर आदि गरेर आएर होइन, अनि फेरि वापस अनि घिच्याउँदै के लाने हो कि के गर्दै गर्ने भनेर।
अनि फेरि फेरि माथि पुऱ्याउँछन्, फेरि अनि छोराछोरी बोको पनि हेर भनेर ल्याइदिन्छन् कि डराउने।
अनि त्यो पापीहरूको लागि चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ गरुड पुराणको हिसाबले भने है मैले तिमीलाई, जस्तै शरीर छुट्न साथ उनीहरूलाई यमदूत कहाँलाई उहाँ लानलाई टाइम लाग्दैन, तुरुन्तै पुऱ्याउँछन् यमराजी कहाँ होइन।
बाहिर बाहिर
यमराजीले हिसाब किताब गराएर यो यसको छ भनेर चाहिँ यो पापी छ नरकमा लानु छ भने ल वापस जाऊ, त्यसपछि त्यसलाई प्रेतको शरीर दिलाऊ होइन, प्रेतीय शरीर मिल्छ, सूक्ष्म शरीर मात्रैले पुग्दैन त्यहाँ। सूक्ष्म शरीर त कसो भन्दाखेरि सूक्ष्म शरीरमा पनि के अंशमा
प्रेतीय शरीर भने त्यो पिण्ड शरीर भयो, पिण्ड
मरिसकेपछि के छ भन्दाखेरि अब देव शरीर के न केही चाहिन्छ भन्ने मान्यता यो छ कि सूक्ष्म शरीरलाई कुनै न कुनै आधारमा बसेर कहीँ जानुपर्छ भनेर मानेको छ। त्यो सूक्ष्म शरीरलाई चाहिने आधारको रूपमा वायवीय शरीरको रूपमा प्रेतको एक शरीर यमदूतहरूले दिन्छन्, त्यसैलाई नै तानेर लान्छन्। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब अलग अलग आचार्यको अलग अलग मान्यता छ, मोटामोटी यही बुझ अब प्रेतीय शरीर भनेर ठिक छ।
सार बुझ्यो।
त्यो प्रेतीय शरीरमा राखेर नै के छ भने लान्छन् होइन। त्यसपछि वापस के छ भने अब त्यो कर्मको फल हिसाबले के के गर्ने त्यहाँ निश्चित भइसकेपछि यदि त्यसलाई जायसो मृयसो अथवा ती गर्नु छ भने त्यस्तै किसिमको फल भोगिन्छ, नत्र नर्मल पापीहरूलाई चाहिँ भोगाएर लानु छ भने वापस ती नै ल्याएर त्यसको 10 दिनदेखि क्रिया गर्ने, क्रियाकलापहरू गर्ने, अनि त्यो अनुसार एक एक अंश होइन। अब त्यो प्रेतीय शरीर हुन्छ, त्यो प्रेतीय शरीर अनि उसको पिण्डदान आदि खाएर इत्यादि गएर जलादि दिएर होइन, अनि बिस्तारै बिस्तारै त्यो प्रेतीय शरीर बढ्छ। त्यो सूक्ष्म शरीर पनि बढ्ने होइन, प्रेतीय शरीर जुन छ नि त्यो शरीर बढ्दै जान्छ, एक हातको हुन्छ होइन। त्यो
फेरि त्यो कर्म भोग गरिसकेपछि त्यो त्याग गर्नुपर्छ फेरि होइन, त्यो शरीर पनि त्याग गर्नुपर्छ, प्रेतीय शरीर पनि
अब प्रेतीय शरीर एक छोडेर फेरि अर्को प्रेतको शरीर मिल्छ, त्यो प्रेतीय शरीर छोडेर होइन त्यो प्रेतको शरीरमा 6 महिना वर्ष दिन कता गएर चाहिँ नरकपुर गइसकेपछि नरकमा फेरि नारकीय अर्को शरीर मिल्छ।
अर्को प्रेतीय शरीर यो नारकीय शरीर
नरकमा त्यो नरकको फल भोग्ने योग्य शरीर चाहियो नि त,
हो, त्यो चाहिँ बुढी औँलाको हुन्छ भनेर
ठिक छ। नरकमा भोग्ने योग्य शरीर, किनभने अब त्यहाँ त्यत्रो कहीँ अब तेलमा उमालेछ, कहीँ के गरेछ होइन, अनेक प्रकारको यातना छ। अब नर्मल शरीर त त्यो यातना भोग्न सक्छ त? मतलब त्यो यातना भोग्ने योग्य शरीर, मतलब यातना भोग्दा पनि नमरोस्, त्यस्तै किसिमको
नजलोस् नबलोस् तर पीडा होस्। जल्दा
त्यस्तै किसिमको शरीर त्यहाँ मिल्छ। ठिक, यसरी चाहिँ के छ भने यो प्रक्रियाहरू हुन्। अब भोग्ने के हो भन्दाखेरि भोगाई स्थूल शरीरमा हुन्छ, मतलब काट मार हिंसा इत्यादि हुने सबै मरण सबै स्थूल शरीरको सब होइन।
स्थूल शरीर हो, अस्ति भइरहेको
तर स्थूल शरीरसँग जोडिएको जुन नाता छ नि, के को नाता भन्दाखेरि मायाको नाता, अविद्याको नाताले चाहिँ यो नै म हुँ भन्ने भाव जीवात्मामा जागेको हुनाले चाहिँ त्यो आविद्यिक सम्बन्धलाई लिएर के छ भन्दाखेरि शरीरमा भएका जति पनि यातना हुन्छन् त्यो सबै जीवले भोग्छन्।
आजको प्रसङ्ग पनि यही त हो।
पुरै गीताको प्रसङ्ग यही हो, पुरै वेदान्तको प्रसङ्ग यही हो। ठिक।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात्।